साथीहरू, हामी इमो, वाट्सएप, फेसबुक, भाइबर त सबैजना चलाउँछौँ, तर त्यसको लागि एउटा नम्बर चाहिन्छ, किनकि कन्फर्मेसन कोड लगाएपछि मात्रै खोल्न सक्छौँ इमो, वाट्सएप, भाइबर हामी। तर आजको यो भिडियोमा म तपाईलाई सिम कार्ड बिना नै वाट्सएप, इमो, भाइबर चलाउन सिकाउनेछु। तर त्यो पनि नम्बरबाटै हो, युनाइटेड स्टेटको नम्बर मिल्छ तपाईलाई, त्यहाँबाट चलाउन सक्नुहुन्छ। तर यो ट्रिकको गलत इस्तेमाल भने नगरिदिनु होला साथीहरू, यो चाहिँ मैले तपाईहरुलाई अनुरोध गरेँ। अब कति पनि ढिला नगरी भिडियोलाई सुरु गरौँ। तर मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नु होला है। यति भने आउनुहोस्, सुरु गरौँ। अब सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोर, यहाँ सर्च गर्नुहोस् टेक्स्ट now. Text now search गर्नुहोस् र यो एपलाई इन्स्टल गर्नुहोस्। अलिकति टाइम लाग्छ साथीहरू, म भिडियो अलिकति पनि पोस्ट गर्दिनँ किनकि तपाईलाई गाह्रो हुन्छ। इन्स्टल हुँदैछ, अब इन्स्टल हुन दिउँ साथीहरू। इन्स्टल भइसकेको छ, बाहिर निस्किनुहोस्। अब टेक्स्ट now open गर्नुहोस्। गेट अ फोन नम्बर भनेछ, यसमा क्लिक गर्नुहोस्। Go it. हामी साइन अपमा जान्छौँ। साइन अपमा गएर यहाँ आफ्नो इमेल र पासवर्ड लगाइदिनुहोस्। एकैछिन साथीहरू, यहाँ मैले लेखेको थिएँ भर्खरै, यसैको लागि भनेर एउटा इमेल बनाएको छु, 3961। यो मेरो इमेल, तपाईँले जिमेल एकाउन्ट लगाउनुहोस्, gmail.com, password, अनि क्रिएट एकाउन्टमा क्लिक गरिदिनुहोस्। यहाँनिर अब यहाँनिर कम्प्लिट क्याप्चर भनेर आउँछ। यहाँनिर ध्यान दिनु होला साथीहरू, I am a no रोबोटमा click गर्नुहोस् अनि यहाँनिर पिक्चर क्याप्चर गर्नुहोस्। यहाँ माथि भन्छ कस्तो टाइपको पिक्चर चाहियो, यहाँ ट्राफिक लाइट्स भनेको छ। अब म यहाँ ट्राफिक लाइट्सको फोटो क्याप्चर गरिदिन्छु। भेरिफाई भयो साथीहरू। अब अनि यहाँनिर एरिया कोड लगाउनु पर्ने हुन्छ तपाईँहरूले, युनाइटेड स्टेट एरिया कोड। जस्तो युनाइटेड स्टेट एरिया कोड तपाईँले यसरी गुगलमा गएर United State area code search गर्न सक्नुहुन्छ। यहाँनिर क्रोम ब्राउजरमा गएर युनाइटेड स्टेट एरिया कोड लेखेर सर्च गर्नुहोस्, यहाँबाट कोड दिन्छ यसले। यहाँनिर United State area code 0010064, यी यहाँ हेर्नुहोस्, युनाइटेड स्टेट एरिया कोड यहाँ छन्। यसलाई जुम गरेर हेर्न सक्नुहुन्छ तपाईँ। यिनी कोडहरू लगाउन सक्नुहुन्छ, सिलेक्ट गर्न सक्नुहुन्छ। यिनीमध्ये कुनै कोडहरू सिलेक्ट गर्न सक्नुहुन्छ तपाईँ है। अन्य कोडहरू पनि हेर्न सक्नुहुन्छ, यहाँ थुप्रै कोडहरू पाउनुहुन्छ तपाईँले। भिडियो लामो हुन्छ धेरै, त्यसैले म अन्य प्रोसेसहरू गर्दिनँ। यहाँनिर म एउटा कोड लगाइदिन्छु टेक्स्ट नाउमा, एरिया कोड म 306 लगाउँछु साथीहरू। अनि I agree पर क्लिक गरिदिनुहोस्। अब यहाँनिर साथीहरू 306बाट यी नम्बरहरूमध्ये एउटा नम्बर तपाईँ लिन सक्नुहुन्छ है, लिन सक्नुहुन्छ यहाँबाट। त्यही नै तपाईँको नम्बर हुनेछ र त्यही नम्बरबाट वाट्सएप, इमो सबै खोल्न सक्नुहुनेछ तपाईँ। म यति बेला यो तलको नम्बर मन पऱ्यो मलाई, 306 400 4031, यो नम्बरमा लिन्छु। कन्टिन्यू। अब हाम्रो टेक्स्ट now खुलिसकेको छ साथी, यसलाई काटिदिनुहोस् यो एडलाई एकैछिन साथीहरू। अब हाम्रो यो खुलिसकेको छ। अब यहाँबाट तपाईँको नम्बर लिन सक्नुहुन्छ तपाईँ, यसलाई यहाँबाट कपी गर्नुहोस्। कपी भइसक्यो। अब हामी बाहिर आउँ र प्ले स्टोरबाट इमो डाउनलोड गरौँ। म डाउनलोड गर्छु।
ध्यान रहोस् साथीहरू, तपाईँले यसरी नै नम्बर लिन सक्नुहुन्छ। कम्प्लिट क्याप्चर त्यहाँनिर झुकिनुहुन्छ थुप्रै साथीहरू, त्यहाँनिर चाहिँ ध्यानसँग लिनुहोला। अब यसलाई ओपन गर्नुहोस् इमो। अब यहाँनिर नम्बरको ठाउँमा यहाँनिर एरिया कोड तपाईँले 1 लगाउनु पर्ने है। जुनसुकै नम्बर लिए पनि 306 506 जुनसुकै लिए पनि तपाईँले यहाँनिर युनाइटेड स्टेट 1 लगाउनु पर्नेछ। यहाँनिर फोन नम्बर लगाउनुहोस्, कपी गरिदिउँ त्यो फोन नम्बरलाई पेस्ट गरिदिउँ, हामीले पेस्ट गरिदिउँ। यो नम्बर युनाइटेड स्टेटको हो, अमेरिका, क्यानाडा यस्तो यस्तो देशहरूको हो, त्यसैले 1 लगाउनु पर्छ तपाईँले। अनि कन्टिन्यू पर क्लिक गरिदिनुहोस्, कन्टिन्यू क्लिक। अब तपाईँ यहाँबाट टाइम लिँदैछ अलिकति साथीहरू, मेरो सायद नेट स्लो भएर होला। अब कोड, यहाँ कोड आउँछ साथीहरू, देख्नुहोस् आइसकेको छ। यहाँ कोड आइसकेको छ, टेक्स्ट now भित्र म्यासेजमा कोड आउँछ 5386, यसरी यो आउँछ कोडको 5386। ओके, प्रितम सिंह ठाकुर मेरो नाम लिइहाल्यो यसले अटोमेटिक। अब यहाँनिर फोटो म अहिले हाल्दिनँ। हेर्नुहोस् साथीहरू, हाम्रो इमो खोलिसकेको छ। तपाईँ यसै गरी इमो, वाट्सएप, भाइबर सबै किसिमका एप्लिकेसनहरू खोल्न सक्नुहुन्छ, फेसबुक पनि खोल्न सक्नुहुन्छ यसरी नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हामीलाई दिनुहोला र मन परेमा साथीहरूलाई सेयर र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। Thank you, Jay Nepal.